अब मर्ने कुरा त्यस्तो कुरा नगर्नु, समस्या सबैलाई पर्छ, सङ्घर्ष गर्ने हो। जीवन भनेको आज मरेर मात्रै, हामी आत्महत्या गरेर मात्रै, यी कुराहरूबाट अपनाएर मात्रै समस्या समाधान हुँदैन।
हजुरहरूको आशीर्वादको लागि हामी नमस्कार गरिरहेको छौँ।
अब सहयोग भन्ने हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हामीले व्यक्तिगत सहयोग गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर अब सबैको सहयोगका लागि आशा गरौँ सबै सत्कर्मी भगवानहरू, समाजमा पीडामा परेका नागरिकलाई सहयोग गर्न चाहने भगवानहरू जुट्नुहुनेछ। नसकेकै हो।
अब अवस्था छैन सर। अब
केही दिनदेखि निरन्तर रूपमा फोनहरू आइराखेको थियो, फोन म्यासेजहरू बज्दै थियो। बारा कलैयाका राधामोहन चौधरीले फोन गर्नुभयो, भन्नुभयो अर्जुन बाबु तपाईँ अस्पताल आइदिनुहोस् न, मेरो छोरा 16 वर्षीय ब्रिज किशोर चौधरी अहिले रक्त अल्पता रोगबाट ग्रसित छन्। हामी निकै नै पीडामा छौँ, मर्ने हो कि बाँच्ने अवस्थामा हामी दोधारमा छौँ। साँच्चीकै यो पीडाले मेरो मन रहेको छ बाबु, आज पैसा छैन, आज ऋण धन गरेर ल्याएको पैसा समय सकियो, आज अस्पतालमा 14-15 लाख रुपियाँ लाग्छ भनेका छन्, तर जुटाउने मसँग कुनै माध्यम छैन। एक साधारण परिवार, एक सामान्य परिवार, सामान्य ज्याला मजदुरी गर्ने मेरो परिवारमा ठुलो वज्रपात पर्यो। केही महिना अगाडि छोरालाई यो रोग देखियो भनिसकेपछि हामी निकै नै झसङ्ग्यौँ, तर्सित भयौँ, सोच्यौँ कि अब कसरी उपचार गर्ने। आज बुढेसकालमा जन्मिएको एक छोरा, त्यही पनि यो रोगबाट अब के हुने हो, कसो हुने होला भन्ने अवस्था छ। त्यसकारण यो बाबुलाई, मेरो छोरालाई बचाउन जोडिदिनुहोस्, एकचोटि आइदिनुहोस् न भन्नु। कोरोनाको महामारी बढ्दो छ, तैपनि मनले मानेन, आफूलाई सुरक्षित अपनाउँदै अस्पताल पुगेँ। अस्पताल पुगेर जुन दृश्य देखेँ त्यो दृश्यले मेरो मन रोयो। आज एउटा भाइको अवस्था, आज अस्पतालमा छटपटिएको त्यो अवस्था, अनि पैसा अभावले औषधि किन्न नसकेको त्यो अवस्था, अनि पैसा अभावकै कारणले रगत समेत फेर्न नसकेको अवस्थाले मेरो मन भक्कानियो। विभिन्न व्यक्तिहरूले सहयोग त जुटाउन खोज्दै हुनुहुँदो रहेछ, तर गाह्रो गाह्रो अवस्था। आज विभिन्न ठाउँबाट रक्तदान त भएको थियो, तर उहाँका लागि चाहिने मूल पैसा हो त्यो चाहिँ व्यवस्था हुन नसकेर निकै गाह्रो अवस्थाबाट आफूलाई गुजारिरहेका इरादा मोहन चौधरीको यो पीडालाई हरेक नेपालीले एकचोटि सोधिदिनु जरुरी छ। तपाईँहरू सबै जोडिदिनुहोस्, तपाईँहरू सबैले मनबाट सहयोग गरिदिनुहोस्। आज एकमात्र छोरालाई यो अवस्था हुँदै गर्दा त्यो जन्म दिएकी ती आमाको मनमा अहिले कस्तो हुँदै होला हामी कल्पना गर्न सक्छौँ। बाँच्छौँ, जन्मिन्छौँ, बाँच्छौँ, मर्छौँ, एक दिन निश्चित छ, तर अकालमै कोही पनि पैसा अभावले मर्नु नपरोस्। 16 वर्षका यी भाइ आज संसारबाट विलिन हुने अवस्थामा छन्। यिनलाई बचाउने दायित्व मेरो पनि हो, तपाईँको पनि हो। सबैलाई जोडिदिन मनैदेखि आग्रह गर्छु। आशा छ सबैजना जोडिदिनु हुनेछ, सहयोग गरिदिनु हुनेछ। यी बुवा आमाको आँखामा बगेको त्यो आँसु पुस्न सबै जोडिदिनु हुनेछ, जोडिदिनु हुनेछ। किशोर चौधरी बिरामी हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
अनि कति भयो तपाईँहरू क्यान्सर अस्पताल आउनु भएको?
आएको सर भयो हाम्रो 2.5 महिना यहाँ क्यान्सर हस्पिटलमा।
2.5 महिना भयो।
हजुर हजुर।
2.5 महिना यहाँ आउँदै गर्दा कहाँ कहाँबाट पैसा म्यानेज गर्नुभयो, के के सहयोग पाउनुभयो?
अब ऋण पनि खोजेको, अब चन्दा पनि उठाएर ल्याएको, आर्थिक स्थिति नभएको हुनाले हाम्रो गाउँलेतिरबाट चन्दा अलिअलि दिँदा दिँदै कहिले कुनैले 150 यस्तै गर्दा गर्दै बिरामीलाई लिएर आएको सर। अब आर्थिक स्थिति नभएको हुनाले धेरै समस्या छ। डाक्टर चाहिँ अब आयो भने भन्छ ब्लड क्यान्सरभन्दा डेन्जर रोग हो भनेर। अब 15 लाख पैसा चाहिन्छ, 15 लाखको पैसा हामीहरूसित छैन। जम्मा 1.5-2 कट्ठा जग्गा छ, त्यो बेचेर भयो भने पुर्याउन सक्दैन हामीहरू। अब यहाँ खर्च भयो हजुरको 5 लाखसम्म भइसकेको छ। ऋण पनि बोकेको छु सर, ऋण पनि खोजेर ल्याएको, यहाँ चन्दा सन्दा पनि मागेर अब ल्याएर उपचारको लागि। अब खानालाई फेरि पैसा छैन, औषधि।
अनि त्यत्रो खर्च गर्यो, अब गरिसकेपछि छोरालाई ठिक हुन्छ?
हजुर,
छोरालाई ठिक हुन्छ त? के भन्नुभयो डाक्टरले?
छोरालाई डाक्टरले त औषधि चलाइराखेको छ, भन्छ ठिक हुन्छ भनेर भन्छ। अब पैसा त अब लास्टै लास्टै सकिसकेको छ सर।
तपाईँहरूको एउटा छोरा होइन?
हजुर, एउटा छोरा मात्रै छ, छोरी पनि बिरामी छ घरमा, त्यो पनि रोइराखेको छ, एक्लै बसेको छ।
एउटा छोरा होइन, छोरी।
12 वर्षको छोरी हो।
अब हजुर हजुर।
बारा कलैया होइन तपाईँहरूको?
अब त्यही भएको हुनाले अब धेरै अब बेडमा छटपटाइरहेको, एक एक दिनको औषधि 10,000 12,000को यस्तै चलिरहेको छ सर।
दिनको औषधि कति खर्च हुन्छ?
दिनको तपाईँको सर अब 15,000सम्म हुन्छ, कहिले 10,000 हुन्छ, कहिले 5,000 हुन्छ, यस्तै हुन्छ। अब ब्लड दिनकै दिनुपर्छ, ताजा ब्लड।
ओडाको पत्र देखाउनुहोस् त, तपाईँहरूको ओडाको पत्र देखाउनुहोस् त। यसरी देखाउनु, यसरी त्यही देखाउनु न। विशेष सिफारिस सम्बन्धमा कलैया उपमहानगरपालिका वडा नम्बर 21 वडा कार्यालय जो जससँग सम्बन्ध राख्दछ। उपरोक्त विषयमा यस वडामा बस्ने राधा मोहन चौधरीको छोरा वर्ष 16को ब्रिजकिशोर चौधरीलाई असाध्य रोग लागेको र उपचारका लागि राधा मोहन चौधरीको आर्थिक अवस्था अति नै कमजोर, दयनीय, विपन्न रहेकोले निज राधा चौधरीको क्षमता नभ्याउने भएको हुँदा उपचारमा सहयोगका लागि सबैमा सिफारिस गरिन्छ भनेर वडाबाट आएको रहेछ। पुन्दे
कुण्ड प्रसाद
प्रसाद रौनियार हुनुहुँदो रहेछ वडा अध्यक्ष। यो पत्र पनि देखेँ। अरू के छ तपाईँको रहेछ? 2060 साल 12 महिना 17 गते जन्मिनु भएको रहेछ। अहिले लगभग 17 वर्षको हुनुभएछ।
हजुर।
निकै कष्टकर अवस्थामा यो परिवार हुनुहुन्छ। आज एक मात्र सन्तानलाई आज के हुने हो, कसो हुने होला भन्ने अवस्थामा आज यो परिवार अहिले क्यान्सर अस्पतालको वरिपरि भौतारिएको छ। छोरालाई भित्र उपचार गरेर राखिएको छ भने बाहिर बुवा आमा चन्दा उठाउन कसैले दिन्छ कि सहयोग भनेर दौडिनु भएको छ। यो खबर हामीले थाहा पायौँ, हामीलाई खबर आयो। आदरणीय सुदीप सरले खबर गर्नु हो, तपाईँहरू आइदिनु पर्यो, केही सहयोग गरिदिनु पर्यो भन्नु। हामी पुग्ने प्रयास गर्छौँ। हामी सहयोगभन्दा पनि यी पीडालाई सबै मनमा देखाउन पुग्छौँ। यही क्रममा यतिखेर क्यान्सर अस्पताल आएका हौँ। यो बाबुलाई बचाउने, यो बाबुलाई नयाँ जीवन दिन सकिन्छ भने सबैले दिउँ। आज पैसाकै अभावको कारणले आज एउटा भाइले यो संसारबाट बिदा हुनु नपरोस्, एउटी आमाले आफ्नो सन्तान गुमाउनु नपरोस्, एउटा बुवाले आफ्नो भरोसा गुमाउनु नपरोस्। त्यो आमालाई थाहा हुन्छ जसले 9-9 महिनासम्म गर्भमा राखेर आफ्नो छोरा जन्माएकी हुन्छन्, छोरी जन्माएकी हुन्छन्, उहाँलाई आफ्नो छोराको सन्तानको महत्त्व हुन्छ। त्यस्तै पीडामा अहिले यी आमा यो पत्र देखाउँदैछिन्, भन्दैछिन् कि मेरो छोरालाई नयाँ जीवन दिनुहोस्, बचाइदिनुहोस्। यही क्रममा हामी क्यान्सर अस्पताल आयौँ र यो पीडामा हामीले अब के कसो गर्न सक्छौँ सबैसँग सल्लाह गरेर, पहल गरेर अब सकेको सहयोग गर्ने क्रममा छौँ। अब सहयोग भन्ने हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हामीले व्यक्तिगत सहयोग गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर अब सबैको सहयोगका लागि आशा गरौँ सबै सत्कर्मी भगवानहरू, समाजमा पीडामा परेका नागरिकलाई सहयोग गर्न चाहने भगवानहरू जुट्नुहुनेछ र यो बाबुलाई, ब्रिजकिशोर चौधरी बाबुलाई नयाँ जीवन दिन सफल भइनेछ भन्ने विश्वास लिएका छौँ। आमा हुनुहुन्छ, छोरालाई यो खबर कहिले थाहा पाउनुभयो बिरामी भएको भनेर?
बिरामी भएर फागुन महीना दाजु।
फागुन महिना
फागुन महिनामा।
हाँ, तेरसे के हाली के तेरस मेला देखे गेल, मेला देख के आयल आ उहे जे पटकायल त पटकायल ही रह।
शिवरात्रि हेरेर आएको।
शिवरात्रि हरी।
शिवरात्रि मेलामा गयो, मेला हेर्न अनि अब
ठिक छ, समस्यामा हुनुहुन्छ बेसी गरी तपाईँहरू चाहिँ ए प्लास्टिक एनिमिया, रक्त अल्पता रोगबाट तपाईँको छोरा ग्रसित हुनुहुँदो रहेछ। अहिलेसम्म करिब 5 लाख रुपियाँ खर्च गरिसकेको अवस्था, हरिन्धन गरेर यताउति खोजखाज गरेर लिएर आउनुभयो, उपचार गर्नुभयो। अब सकिएन भन्नुभएको छ, पक्कै सक्नु नसकेकै हो।
अब अवस्था छैन सर।
अब कुनै कारणवशले ल तपाईँहरूको छ अरे भन्ने सुनियो भने के गर्ने नि?
अब त्यो अब के गर्ने, अब उहाँसँग अब क्षमता छैन भने अलिकति त्यो जग्गा छ, जग्गा बेचेर पनि लगाइदिने। अब जति सक्सेस भएको भयो। अब त आर्थिक स्थिति नकमाउन हामी कमाएर खाने एउटा व्यक्ति, अब 4-5 महिनादेखि हामी पनि बसिरहेको छु उपचारको लागि यताउति। अब वीरगन्ज कहिले काठमाडौँ कहिले यता ल्याएको धेरै दिन भयो। अब छोरी पनि बिरामी भएछिन्, रोइराखेका छिन्, आउनलाई भन्छ, अब आउँछु बुवा, उतै बस्छु, चारैजना मर्छु भन्नुहुन्छ। छोरी पनि त्यस्तै छ,
त्यस्तो सोच्नुहुन्छ।
छोरी पनि भनिराखेको उहीँ मर्छु चारैजना। स्थिति धेरै समस्या, छोराको उपचार गराउँदा गराउँदै छोरी पनि बिरामी भएछ।
छोरी बिरामी भयो,
हजुर,
के भयो छोरी?
यस्तै खोकी लागिरहेछ उसको, ज्वरो आइरहेको छ।
अब मर्ने कुरा त्यस्तो कुरा नगर्नु, समस्या सबैलाई पर्छ, सङ्घर्ष गर्ने हो। जीवन भनेको आज मरेर मात्रै, हामी आत्महत्या गरेर मात्रै, यी कुराहरू बाटो अपनाएर मात्रै समस्या समाधान हुँदैन। जीवन सङ्घर्ष हो। सङ्घर्षमा कहिले राम्रो पनि हुन्छ, कहिले धेरै दुःख पनि पर्छ, कहिले सुख पनि मिल्छ। नआत्तिनु होला। आशा छ तपाईँको अहिलेको बगेको आँसु पुस्न हामी सफल हुनेछौँ भन्ने आशा गर्छौँ। हेरौँ,
त्यही सर, हामी पागल
ओकर दाजु बनेर दाइ जे बहिनके बोला दे, बहिनके भेँट करू बहिन से।
जस्तो हामी बनिसकेका छौँ मान्छे। अब कहाँ जाउँ भनेर म पनि यतै औषधि खाएर मर्छु भनेर जस्तो लागिरहेछ।
मर्ने कुरा नगर्नु।
यस्तो समस्या छ हाम्रो। पैसा नपुगेर अब के गर्ने, मान्छे चाहिँ बाँच्न पनि सक्दैन, पैसा पनि जुटिरहेको छैन। कहाँ कहाँबाट अब चन्दा चन्दा यस्तो उठाएर घुमेर मागेर ल्याउँदा ल्याउँदै त्यो पैसा सिद्धिसकेको छ। अब त्यो पनि खेत बेचेर लगाइदिने 1-2 लाखले हुन्छ भनेर अब डक्टरले पनि भन्नुभएको छ, एउटा सुईलाई 1 लाख पर्छ अरे। क्यान्सर साधारण रोग छ, त्यो साधारण होइन, त्यो सबभन्दा ठुलो रोग हो।
क्यान्सरभन्दा जटिल रोग।
क्यान्सरभन्दा ठुलो रोग हो हजुर। बोनमारो भने क्यान्सरभन्दा ठुलो रोग हो असाध्यै। त्यसको ट्रान्सफर गर्नुपर्छ, औषधिले ठिक भएन भने।
ठिक छ, ल हामी आयौँ, के गर्न सक्छौँ?
क्यान्सर भएर साधारण रोग हुन्थ्यो, क्यान्सर छैन हजुरको बिरामीलाई क्यान्सरभन्दा डेन्जर रोग भन्छ। अब धेरै टेन्सन भयो। हजुरहरूको सहयोगको लागि हामी यही दुई शब्द भन्छु। अब आर्थिक स्थिति नभएको हुनाले हाम्रो छोरोलाई अलि उपचारको लागि पैसा यताउतिबाट चन्दा चन्दा मागेर पठाइदिनु भयो। हजुरहरूको आशीर्वादको लागि हामी नमस्कार गरिरहेको छु सर। अब पैसा सिद्धिसकेको छ हामीहरूको, अब खानलाई।
आमा उहाँ हुनुहुन्छ ब्रिजकिशोर चौधरीलाई यो अस्पतालसम्म पुर्याउनका लागि गर्नुभयो। अब उहाँहरूलाई अस्पताल पनि कहाँ हो के हो थाहा नभइरहेको अवस्था रहेछ। त्यो अवस्थामा एक अग्रज बुवा हुनुहुन्छ, म उहाँलाई नै जोड्न चाहेँ। कस्तो हो उहाँको अवस्था? हामी सुदीप सर पनि हुनुहुन्छ, उहाँहरूले यो कोअर्डिनेसन गर्नुभएको थियो, हामीलाई विशेष गरी सम्पर्क गर्नुहुने उहाँहरू हुनुहुन्छ। मैले उहाँ बुवा हुनुहुन्छ, बुवा उहाँहरूको अवस्था के हो, आफ्नो परिचय तपाईँले आफ्नो परिचयसँगै उहाँहरूको अवस्था के हो कसो हो बताइदिन आग्रह गरेँ।
मेरो नाम शेखर भट्टराई। मेरो पनि घर बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 18। उहाँ ब्रिजकिशोर चौधरीको चाहिँ अब कलैया नगरपालिका वडा नम्बर 21। अब उहाँहरूलाई यो क्यान्सर हस्पिटल यहाँ छ, यो खालको ट्रिटमेन्ट हुन्छ भन्ने कुरो थाहा थिएन। अनि मैले चाहिँ नि बच्चा बिरामी छ र बुवा आमा छेउमा बसेर रोइराख्नु भएको छ भन्ने कुरो जानकारी पाएँ र गएर यसो बच्चाको अवस्था हेर्दाखेरि उपचार पायो भने अगाडि बढ्न सक्छ भन्ने देखेर अनि मैले तुरुन्तै बच्चाको बुवा राधामोहन चौधरीलाई आफ्नो घरमा गाउँमा ल्याएर चन्दा उठाउने चाहिँ नि सुरुवात गरेर चन्दा उठाएर यहाँसम्म ल्याउने काम गरियो। र राधामोहन चौधरी जुन ब्रिजकिशोर चौधरीको अभिभावक हुनुहुन्छ, उहाँको आर्थिक अवस्था एकदमै दयनीय छ। दैनिक ज्यालादारी, घर निर्माणको काम गर्नुहुन्छ, लेबर काम, दैनिक ज्यालादारी गरेर परिवार पाल्दै गरेको अवस्था र बच्चाको उपचार गर्नलाई चाहिँ नि एकदम असमर्थ र बच्चाको उमेर हेर्दा उसलाई जसरी पनि हामीले बचाउनुपर्छ भन्ने उद्देश्य राखेर यहाँसम्म ल्याएर भर्ना गरियो। योभन्दा अगाडि बढ्नको लागि हामीलाई गाह्रो भयो है। अब हाम्रो चाहिँ नि के अरे शारदा मेडिकल, शारदा फार्मेसी को समन्वयबाट अब अर्जुन सरलाई चाहिँ नि यहाँसम्म ल्याएर हामीले कोसिस गर्दैछौँ र भोलिका दिनमा सबै शुभचिन्तकहरूले सहयोग सपोर्ट गर्नुहुन्छ र हामी सक्सेस हुन्छौँ भन्ने आशा राखेका छौँ।
सामाजिक कार्यमा सक्रिय आदरणीय सुदीप सर हुनुहुन्छ, जो शारदा फार्मेसीको सञ्चालक पनि हुनुहुन्छ, प्रमुख पनि हुनुहुन्छ। उहाँले हामीलाई पहल गर्नुभयो, उहाँ दुवैजना हुनुहुन्छ। सुदीप सरले नजिकबाट बुझ्नु भएको छ अब उहाँहरूको यो बसाइ, अस्पतालको बसाइसम्म औषधि यताउति तपाईँ कति त बाँकी आफैले दिनुभएको छ, कति आफैले सहयोग गर्नुभयो, त्यो त मैले अहिले भन्नु आवश्यकै छैन, धेरै महत्त्वपूर्ण गर्नुभएको छ, त्यो मैले शब्दले भनेर पुग्दैन। वास्तवमा तपाईँले नजिकबाट बुझ्नुभयो सुदीप सर, के हो उहाँहरूको अवस्था?
पहिलो दिन खास हाम्रो राधामोहन चौधरी दाजु औषधि किन्नभन्दा पनि ब्लड एरेन्ज गरिदिनु पर्यो मेरो छोराको लागि भनेर आउनुभयो। उहाँहरू आएको धेरै दिनै भइसकेको रहेछ है, 10-12 दिन भइसकेको रहेछ। अनि उहाँले यताउता ब्लड व्यवस्थापनको लागि गुहार गुहार गर्नुभएछ, तर कहीँ कतै पनि त्यसको व्यवस्थापन नमिलेपछि उहाँले चाहिँ शारदा फार्मेसीले चाहिँ ब्लड म्यानेजमेन्टको लागि पनि रोल प्ले गर्छ भनेर थाहा पाएपछि आउनुभयो। अनि उहाँको छोराको लागि पनि हामीले औषध यो रगत व्यवस्थापनको लागि पनि विभिन्न हाम्रो ब्लड डोनर्स एसोसिएसनहरूसँग समन्वय गरेर ब्लड व्यवस्थापनको कार्य त्यस दिनदेखि सुरु पनि गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ र आजका दिनसम्म तब एक महिना भयो हामीले व्यवस्थापन गरिराखेका छौँ। बाबुलाई एप्लास्टिक एनिमिया भन्ने एउटा एनिमिक डिसअर्डर भएको रहेछ, जसको अवस्था के हो भने बोन म्यारोले चाहिँ ब्लड सेल्सहरू फर्मेसन गर्न नसक्ने एउटा अटो इम्युन डिजिज जस्तो रहेछ। र अहिले चाहिँ डक्टरहरूले पनि विभिन्न ट्रायलहरू गर्दाखेरि चाहिँ अहिले साइक्लोस्पोरिन भन्ने एउटा इम्युनोसप्रेसन छ, त्यो थेरापी स्टार्ट गरेपछि चाहिँ बाबुको स्थिति अलिकति राम्रो हुँदै आएको पनि छ। तर कठिनाइ कहाँ पऱ्यो भन्नु होला भने उहाँहरूको आर्थिक अवस्था साह्रै नै नाजुक छ। अनि उहाँहरूलाई अहिले हामीले जे जसरी सक्छौँ औषधि व्यवस्थापन, रगत व्यवस्थापन आजका दिनसम्म गरिराखेको अवस्था छ। किनभने एक दुई दिनमा ब्लड काउन्ट कम भइहाल्ने, ब्लड व्यवस्थापन गरिहाल्नुपर्ने। अनि यो इम्युनोसप्रेसन पनि सबै ठाउँमा एभाइलेबल नभएको हुँदाखेरि हामीले काठमाडौँबाट पनि मगायौँ होइन। यो सबै हामीले आजका दिनसम्म व्यवस्थापन गरिराखेका छौँ, तर कहिले औषधि सिद्धिन्छ भन्ने पनि अवस्था छ। र डक्टरले चाहिँ उहाँ दाइलाई 15 लाख रुपियाँ चाहिँ व्यवस्थापन गर्नुभयो भने तपाईँको छोरालाई चाहिँ बचाउन सकिन्छ भन्नुभएछ। तर उहाँसित पनि मैले धेरैपटक कुराकानी गरेको छु होइन। उहाँ शेखर सर पनि आएर कुरा राख्नु भएको थियो, उहाँलाई सरको सहयोग गर्नु होला, उहाँलाई एकदम सहयोग गर्नुपर्छ। हामीले पनि एकदमै सहयोगी मन भएका मान्छे भएको हुँदाखेरि उहाँलाई एकदम हामीले सहयोग गर्नुपर्छ। र हामीभन्दा पनि माथि चाहिँ हाम्रो अर्जुन भूषाल सर र उहाँको टिमहरूले चाहिँ धेरै ठाउँमा चाहिँ दुःख परेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएको हामीले युट्युब मार्फत उहाँहरूले प्रसारण गरेका दुःख समाचार र सहयोग गरेका समाचारहरू पनि हरेक दिन अपडेट भइराखेको अवस्था थियो। र उहाँलाई चाहिँ सम्पर्क गरेर यो विषयलाई अलिकति उठान गरियो भने चाहिँ कमसेकम राधामोहन चौधरी दाईको 16 वर्षको छोरालाई अकाल मृत्युबाट बचाउनको लागि विभिन्न सहयोगी मनहरूबाट सहयोग सङ्कलन भएर होइन 15 लाख रुपियाँ व्यवस्थापन गर्न सक्यो भने बाबुको उपचार सम्भव हुन्थ्यो कि भन्ने हेतुले आजको दिनसम्म प्रयास रह्यो र सहर्ष स्वीकार गरेर राधामोहन चौधरी सरको छोरा ब्रिज किशोर चौधरीको उपचारको लागि चाहिँ कसरी हुन्छ सहयोग गर्ने भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र उहाँको यो कार्यको लागि हामीले जति सराहना गरे पनि पुग्दैन होइन, उहाँको यो कदम जारी छ। र राधामोहन चौधरीका छोराको लागि होइन औषधि उपचार आजको दिनसम्म हामीले जे जसो भए पनि व्यवस्थापनको लागि लागिपरेका छौँ र सधैँ गरिरहने नै छौँ होइन। अब त्यसलाई हाम्रो यो क्यान्सर अगाडि रहेको शारदा फार्मेसी उहाँहरूको लागि मात्रै होइन, अरू निडी पिपुलहरूको लागि पनि सहयोग गर्न सधैँ तत्पर छ होइन। हामी व्यवसायमुखी भन्दा पनि हामी चाहिँ यो ह्युम्यानिटी भन्छौँ नि, हामी मानवीयतालाई सिरोपर गरेर अगाडि बढेका छौँ। सहयोगी अब मन भएका सबै महानुभावहरूले ब्रिज किशोर चौधरीको उपचारको लागि सक्दो सहयोग गरिदिनु होला अनि म पनि हजुरहरू सबैलाई हृदयदेखि नै आह्वान गर्न चाहन्छु।